गरिब दुखीको कसले सुन्छ कुरा, ठुलाले सानालाई चलाउँछन् नि छुरा।
गरिब दुखीको कसले सुन्छ कुरा, ठुलाले सानालाई चलाउँछन् नि छुरा। जति पीडा पायो झन् समाज उति हाँस्ने, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी।
चोखो माया गर्छु भन्दा पहिले आउने जात, जति दुःख गरे पनि खाली हुने हात।
यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, जति पीडा पायो झन् समाज उति हाँस्ने, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी।
ए टुपी, कता भाग्दैछस्?
कता भाग्नु नि पासाङ दाइ, यो झुटले गर्दा ज्यान बचाउन म त कुदिरहेको छु।
हेर टुपी, यसरी झुट बोल्दै मूर्ख बनाउँदै त कहिलेसम्म हिँड्छस्?
के गर्नु पासाङ दाइ, रमाइलोको लागि त्यो सानालाई झुट बोलिहाल्यो, अहिले आफै फसिने भयो त। कम्ता त भएको छ मलाई।
उता मुखियाले तँलाई खोज्दैछन्, अब भेटायो भने मुखियाले तँलाई बाँकी राख्नेवाला छैन।
हो र पासाङ दाइ, आपत पो पर्ने भयो त। यो समस्याबाट कसरी छुटकारा हुन्छ, यसो मलाई उपाय दिनु पर्यो पासाङ दाइ।
अब यसो गर्नुपर्छ, मुखियाकोमा जाने, माफी माग्ने, त्यति गरेपछि त माफी देला नि।
खै त्यसै गर्नु पर्ला। अनि हजुर चाहिँ कता हिँड्नु पर्ने?
कता हिँड्नु नि, यसो गाउँतिर घुमेर नि, कति घरमा बसिरहनु।
ए ल ल ल पासाङ दाइ, ल राम्रोसँग गएर आउनु होला।
ल ल ल ल।
आपा, यसरी बाढी पहिरो आइराख्ने समयमा तपाईँलाई किन यता र उता गरिराख्नु पर्यो? दुई चार दिन उतै मित आपा कहाँ बसेको भए हुँदैन थियो?
हेर छोरी, मिचुको गएको पनि धेरै भयो, त्यही भएर कति दुःख दिउँ भनेर म त फर्किहालेको नि।
आस्याङ, घर फर्किन त ठिकै कुरा हो, तर त्यो दिन त्यो बसमा परेको भए के हालत हुन्थ्यो त्यो पनि सोध्नु पर्यो नि आस्याङ। बर्खा बेला बाढी पहिरोको जोखिम हुन्छ, कहाँ कतिखेर पहिरो जान्छ थाहै हुँदैन। त्यसैले अति आवश्यक नभई अनावश्यक ठाउँमा जानु हुँदैन भन्न खोजेको मात्रै हो मैच्याङले।
त्यो त हो ज्वाइँ,
तर सर केही पनि जान्दिनँ। अबदेखि चाहिँ यस्तो काम गर्ने होइन है आपा। हामीलाई कम त पिर लागेको थियो त्यो त्रिशुलीमा दुईटा दुईटा बस बगायो भनेर समाचार सुन्दाखेरि।
बिचरा तिनीहरूको कति सपना थियो होला, अनि उनीहरूको घर परिवारमा के बितिरह होला, सम्झिँदा नै आँखा सिरिङ्ग भएर आउँछ। त्यसैले बर्खाको समयमा यात्रा गर्नलाई खतरा हुन्छ।
हजुरको त्यो कुरो पनि ठिकै हो। त्यो दिनको घटना देख्दाखेरि म त बेकारमा आएको जस्तो लाग्यो। बरु 2-4 दिन उतै बसेको भए हुने रहेछ।
हो नि आपा, अब सकुशल घर आइपुगिहाल्नु भयो। अबदेखि यात्रा गर्दाखेरि चाहिँ होस पुऱ्याएर मात्र गर्नु होला। ल खाना पनि सेलाउने बेला भइसक्यो, जाउँ खाना खानलाई।
बुढी भित्रबाट पानी ल्याइदेऊ न, यसो हात धुनलाई।
ल
अच्छा हात यसो धुँ अनि खाना खाउँ।
हजुर
अच्छा
हुन्छ ल।
होइन हो धन दाइ, बाल्टी लिएर कता हिँड्नु भएको?
अब कता हुनु नि, घरमा पानी सकिएर छ, त्यही पानी लिन जाउँ भनेर आएँ।
अनि यो बुढेसकालमा आराम गरेर घरमा बस्ने बेलामा अनि के बाल्टी भइरहेको त धन दाइ?
अब आफूले काम नगरी कसरी हुनु? अब मुख काम नगरी त मुखमा मार मिल्दैन।
अनि त्यो साने र चमेली चाहिँ कहाँ गयो त धन दाइ?
भयो अर्जुन बाबु, उनीहरूको कुरा नगरौँ। आजकलका केटाकेटीहरूको कुरा गरेर साध्य छैन। बरु म अर्जुन बाबुलाई भेट्न घरमै आउने विचार गरेको थिएँ, बाटामै भेट्नु।
के कति काम थियो धन दाइ, किन भेट्न खोज्नु भएको मलाई?
अरू त त्यस्तो केही होइन अर्जुन बाबु, हाम्रो गाउँको स्कुलमा छोरीको लागि जागिर पाइन्छ कि भनेर। अस्तिको घटनाले छोरी साह्रै बिरक्तेकी छे। यदि जागिर भयो भने मन पनि भुलाउन सक्छ, त्यही भएर।
हुन्छ नि धन दाइ, त्यो स्कुलको प्रिन्सिपल मैले राम्रोसँग चिनेको छु, म एकचोटि कुरा गर्छु नि त। यदि जागिर भइहाल्यो भने त चमेली फ्रेस हुन्छ नि।
अर्जुन बाबु, यति काम हाम्रो लागि गरिदिनु भयो भने धेरै राम्रो हुने थियो। बरु जसरी भए पनि मन लाएर गरिदिनु होला।
हुन्छ धन दाइ, मिलेसम्म म मिलाइहाल्छु नि, चिन्ता गर्नुपर्छ धन दाइ त्यसको लागि त। ल धन दाइ, अहिले चाहिँ म लागेँ।
हुन्छ।
यो कस्तो जिन्दगी।
कृष्ण लौ पानी खाऊ, कति दुःख गर्छौ।
मैच्याङ, आज पूर्वबाट घाम झुल्केको त हो नि।
किन के भएर? घाम त सधैँ पूर्वबाटै त झुल्किन्छ नि।
त्यही त भनेको, कहिले यसरी माया नगर्ने बुढीले अचानक यसरी माया गर्दा आज पश्चिमबाट घाम झुल्की कि भनेको नि।
हे कृष्ण पनि, अनि तिमी कति दुःख गर्छौ, पानी ल्याउनु त मेरो कर्तव्य हो नि। बरु सुन न, तिमीलाई एउटा कुरा भनौँ
भन न, एउटा मात्रै किन, दुई चारवटै भन।
छ नि कृष्ण, अब साउन पनि लगाइसक्यो, यसो हरियो चुरा र मेहेन्दी लगाउँ कि भनेको, अलिअलि खर्च देऊ न। बजार जान लागि साथीहरू सबै जाने रे के।
मलाई थाहा थियो किन मलाई आज यति धेरै माया गर्यो भनेर। परेको छैन हरियो चुरा र मेहेन्दी लाउनलाई, छैन मसँग पैसा।
कृष्ण, साउन महिना त शिवजीको व्रत बस्ने महिना हो नि, त्यसैले साउन महिनाभरि हरियो चुरा लगाउने मेहेन्दी लगाउने त हाम्रो परम्परा हो। हुन त म तामाङकी छोरी भए पनि कहिले पनि यो धर्म त्यो धर्म, ठुलो जात सानो जात कहिल्यै छुट्याइन। जब म बुझ्ने भएँ तबदेखि म व्रत बस्न थालेकी छु। त्यसैले यो पालि साउनमा पनि म तिम्रो लागि व्रत राखेकी छु।
कुरा त तिमीले भनेको नि ठिकै हो मैच्याङ, यो जातपात भनेको केही पनि होइन, यो जातपात सबै समान हो। यो त एउटा मान्छेहरूले ओढाएको अन्धविश्वासको खोल मात्रै हो। आज आएर मेरो बुढी ठिक लाग्न थाल्यो। तिम्रो सोच विचार कति महान छ। बरु भन, तिमीलाई कति पैसा चाहियो?
400-500 भए पुगिहाल्छ नि।
ल मसँग यति हो, यति लिएर जाऊ।
ल।
ओ शिवजी, दर्शन दर्शन दर्शन।
शिवाजी दर्शन,
आयुष्मान बालिका।
तपाईँ हाम्रो गाउँमा एक्कासी कसरी प्रकट हुनुभयो?
म शिवलोकबाट मनुष्यलोकमा आउँदै थिएँ, मेरो त्रिशूल हरायो। अहिले म ती त्रिशूल खोज्न घुमिरहेको छु बालक।
चिन्ता नगर्नुहोस् शिवजी, त्रिशूल हाम्रो गाउँमा अवश्य पाइन्छ, चिन्ता नगर्नुहोस्।
आयुष्मान।
साउनको महिनामा शिवजी देख्नु भनेको धेरै राम्रो कुरा हो।
यो कस्तो जिन्दगी।
सोनिया, ए सोनिया, होइन कति ढिला गरे कि? ढिला भएन भनेको।
ल ल आए एकछिन है,
आफूलाई भने कहीँ जानु पर्यो भने कति हतार हुन्छ, यसलाई भने केही वास्तै हुँदैन।
ढोका लाउँदैछु। खुब तँलाई मात्र हुन्छ हतार। यहाँ आफूलाई बासँग कुरा मिलाउन कति गाह्रो भएको थियो, तँलाई के थाहा?
ए हो र, यस्तै हो, लाउरे नपरे अलिक कडाइ छन् तेरो बाउ।
हो नि मैचाङ, मेरा बा कडा मात्र होइन, मा कन्जुस छन्। एकछिन ल,
होइन फेरि के भयो?
यो छुटेछ, म भित्र राखेर आउँछु। फेरि भरे बाले आएर यति काम गर्नै सकेनस् भनेर मलाई मार्छन्।
त ढिला भइसक्यो, कहीँ जानु पर्यो भने यसको घरधनाले कहिले छोड्दैन, यसलाई जहिले ढिला गर्छ। चमेली कता हिँडे कि?
घाँस लिन हिँडे कि? अनि तपाईँहरू कता जान लाग्नु भएको नि?
कता हुनु नि, साउन लागिसक्यो, त्यही भएर बजारसम्म जानु लाग्यो होइन त?
ए हो, साउन महिनामा बजार जानुपर्छ?
हाम्रो मतलब त्यो होइन चमेली, हामीले त बजार गएर हरियो चुरा र मेहेन्दी लिएर आउने पो भनेको त।
त्यही त, यो चमेली पनि केही कुरै बुझ्दैन।
अनि कुरा प्रश्न नपारी मैले कसरी बुझ्नु त?
अनि चमेली तिमी चाहिँ जाँदैनौ त बजार हरियो चुरा र मेहेन्दी लिनलाई?
खै मलाई यसपालि चुरा मेहेन्दी लगाउने मनै छैन। मन खुसी भए पो लगाउनु। आगोले खाएको जङ्गल जस्तो भएको छ मन, अनि कसरी लगाउनु? चुरा मेहेन्दी लगाउन त मन खुसी हुनुपर्छ, अनि तब मात्र मन आनन्द हुन्छ।
ल ल चमेली, हामी बजार गएर लिएर आउँछौँ अनि तिमीलाई पनि लगाइदिन्छौँ, पिर नगर है।
यो कस्तो जिन्दगी।
देख्यौ होइन बा, टुप्पीले मलाई बन्दुक दिएको हो भन्दाखेरि बिचत गरेका थिएनौ। आज आफ्नै आँखाले देखेपछि त थलङ्ग भयो होला नि, गल्ती कतको लै त भनेर।
त्यो त हो सानी, मलाई सब थाहा भयो, तर तैँले पनि अलिकति विचार त गर्नुपर्छ नि। जसले जे भन्यो त्यही मान्दै जाने। यदि तैँले त्यो बन्दुक नलगेको भए आज यो दिन देख्नै पर्दैन थियो।
अब थातीभाइ हुन्, मेरो लागि राम्रो गरेका होलान् भने जस्तो लाग्यो, त्यही भएर म बन्दुक लिएर गएको हुँ।
अँ, तेरो लागि राम्रो गर्छन् नि तिनीहरूले, त्यो पनि टुप्पीले। टुप्पीले त तँलाई फसाउन खोजेको।
फसाउन किन बा? मैले त्यो टुप्पीको त्यति नराम्रो काम त गरे जस्तो लाग्दैन।
तैँले टुप्पीलाई समाजको अगाडि पिटेको थिइस् नि, हो त्यसैको बदला लिनु खोजेको।
ए होला होला बा, त्यो टुप्पीलाई मुखिया बाले सजाय दिन्छन् होला त? मलाई त शङ्कै लाग्छ।
किन साने, कस्तो शङ्का?
किन नहुनु नि, अब त्यो टुप्पी मुखियाको तन्ते हो क्याले, मुखिया बा आफू जहाँ गए पनि त्यो टुप्पीलाई लिएरै जान्छन्, त्यही भयो नि।
त्यो पनि हुनसक्छ। अब उनीहरू ठुलाबडा मान्छे, नुनलाई सुन बनाइदिन सक्छन्, अब त्यसलाई सजाय नहुन पनि सक्छ।
किन नहुनु, जसरी भए पनि त्यसलाई सजाय दिलाएर छोड्छु।
त्यही त मुखिया बा, त्यो टुप्पीले त्यति छोड्नु भएन। यदि त्यो टुप्पीले त्यति छोड्नुभयो भने तपाईँलाई गाउँले अल्ठो उठाउँछ।
हो नि अर्जुन दाई, हजुरले सही कुरा भन्नुभयो। यदि म हिजो समयमा नआइपुगेको भए बिचरा त्यो सानेले सजाय पाउने थियो बेकारमा।
बिचरा साने धान खाने मुसो चोट पाउने भ्यागुतो जस्तो भएको थियो।
त्यस्तो त हुनै दिन्न नि, म छँदा छँदै त्यसलाई कारवाही गरेरै छोड्छु।
मुखिया बा, तपाईँले सही कुरो गर्नुभयो, टुप्पीलाई जसरी भए पनि कारवाही गर्नुपर्छ। तर टुप्पीले मुखिया बा मबाट गल्ती भयो भनेर यहाँसम्म आउँछ होला, टुप्पीलाई जसरी भए नि सबैजना मिलेर खोज्नु पर्यो।
मुखिया बा, कृष्णले ठिक भन्यो, तर टुप्पीलाई कारबाही चाहिँ हुनुपर्छ। गाउँठाउँको मान्छे भनेर त्यसलाई त्यत्तिकै छोड्ने त कहाँ मिल्छ र?
लाउरे दाइ, तपाईँले सही कुरो गर्नुभयो।
कृष्ण, त्यसलाई जसरी भए पनि खोज्नुपर्छ, त्यसलाई कदापि छोड्नु हुँदैन।
मैले तिमीहरूलाई कहिले नखोज भनेको छ त, तिमीहरू पनि लागि पऱ्यो न।
ल त मुखिया बा, म लाग्छु, कतै त्यो टुप्पीलाई भेटी पो हाल्छ कि।
ल मुखिया बा, हामी पनि लाग्छौँ। जाउँ न कृष्ण, कतै टुप्पी भेटिन्छ कि?
जाउँ।
त्यही त भने बुवा, अब त्यो टुप्पीलाई त जसरी नै भेटाउनै पर्यो, खोज्नै पर्यो होइन?
देख्यौ त चमेली, तिम्रो हातमा मेहेन्दी कति राम्रो सुहाएको, तिमी भने लाउँदिन भन्छ, अब त खुसी छौ नि। प्रणाम शिवजी।
आयुष्मान भव।
हेर त चमेली, हाम्रो गाउँमा साउन लाग्न बित्तिकै शिवजीको प्रकट भयो।
शिवजी, हाम्रो घरमा सुख शान्ति समृद्धि छाओस्।
ल बालिके, तिम्रो घरमा सुख शान्ति समृद्धि छाउने छ। ल जाऊ अब।
यो कस्तो जिन्दगी।
निरञ्जन।
शिवजी, शिवजी, दर्शन गरे दर्शन।
आयुष्मान बालिके।
हाम्रो घर शिवजी कहाँबाट प्रकट हुनुभयो? ए बा, आउनु न, हाम्रो घर शिवजी आउनुभयो। ए बा, छिटो आउनु न।
किन बोलाउँछ यो?
हेर्नु न, हाम्रो घर शिवजी प्रकट हुनुभयो।
के को शिवजी हुन्थ्यो? जोगी माग्न आइरहेको छ। ल खुरुक्क यो भित्रतिर पठाइदेऊ।
कहाँ जोगी भन्नुभयो भने बुवा, शिवजी हो क्या, राम्रोसँग हेर्नु न भने। त्यसै पनि साउनको महिना छ, अनि शिवजीलाई झन् कति मनपर्ने महिना हो यो। त्यही भएर शिवजी आफै प्रकट हुनुभएको छ। हाम्रो घरमा त सुख शान्ति समृद्धि खुसी नै खुसीले एकदम धेरै घर भरिपूर्ण हुने भयो। शिवजी ढोग गरे है।
आयुष्मान भव।
अनि शिवजी, तपाईँको त्रिशूल खै त?
शिवलोकबाट मनुष्यलोकमा आउँदाखेरि मेरो त्रिशूल हरायो बालिके। त्यही त्रिशूल खोज्ने क्रममा म भत्तारिरहेको छु। आयुष्मान बालिके।
यस्तो पनि हुँदो रहेछ।
चोखो माया गर्छु भन्दा पहिले आउने जात, जति दुःख गरे पनि खाली हुने हात।
यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने? यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने? जति पीडा पायो झन् समाज उति हाँस्ने। यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी। यो कस्तो जिन्दगी।
एक्सन।
एकछिन ल।
फेरि के भयो?
यो छुटेछ, भित्र राखेर आउँछु। फेरि भरे बाले आएर मलाई मार्छन्। यति काम पनि गर्नु।
Cut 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 सुन।
लास्टमा भन्छु कि म मिलिहाल्छ नि।
एक्सन।
त्यस्तो त हुनै दिन्न नि, म हुँदा हुँदै त्यसलाई कारबाही गरेर छोड्छु।
मुखिया बा, तपाईँले सही कुरो गर्नुभयो। त्यो टुप्पीलाई जसरी भए पनि कारबाही गर्नै पर्छ। तर टुप्पीले मुखिया बा मबाट गल्ती भयो मलाई माफ गरिदिनु, त्यो त भन्दैन होला।
भन्दैन।